नमस्कार, एफू संसारमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी कथा एउटा हस्ताक्षरको मूल्य भाग 3 मा छौं। अघिल्लो भाग 2 मा हामीले सुन्यौं, विक्रमले गाउँकै एकजना चिनेजानेका मानिसलाई फोन गरेर कसैले थाहा नपाउने गरी घरको अवस्थाबारे बुझ्न लगाएको थियो। यता रोमाले भने अबदेखि आफूले कुनै पनि कुरा नलुकाउने, घरका हरेक सानो ठुलो कुरा विक्रमलाई फोन गरेर आफै सुनाउने निर्णय गरेकी थिइन्। अब के हुन्छ, आउनुस् कथामा अगाडि बढौं। त्यो एउटा फोन, त्यो एउटा शंका र केही अपरिचित मानिसहरूले बोलेका केही अपुष्ट शब्दहरूले विक्रमको मनभित्र विश्वासको जग बिस्तारै कमजोर बनाइरहेका थिए। विदेशमा उसको शरीरले काम गरिरहेको थियो, तर मन सधैँ गाउँमै भौतारिरहेको थियो। हरेक दिन उसले आफूलाई एउटै प्रश्न सोध्थ्यो, यदि गाउँलेहरूले भनेको कुरा सत्य भयो भने? अर्को मनले तुरुन्तै उत्तर दिन्थ्यो, होइन, रोमा त्यस्ती हुनै सक्दिन। तर शंकाको एउटा विशेषता हुन्छ, त्यो प्रमाण खोजेर जन्मिँदैन, बरु मन कमजोर भएका बेला आफै जन्मिन्छ। केही दिनपछि विक्रमले फेरि गाउँका एकजना चिने जानेका मानिसलाई फोन गर्यो। उसले सोध्यो, घरतिर सबै ठिक छ नि? उताबाट केही क्षण मौनता छायो। त्यसपछि ती मानिसले भने, हामीले आफ्नै आँखाले केही देखेका त छैनौँ बाबु, तर गाउँमा धेरै कुरा सुनिन्छ, धुवाँ बिना आगो त बल्दैन होला। यही एउटा वाक्य विक्रमको मनमा विष बनेर फैलियो। उसले थप केही सोधेन, चुपचाप फोन राखिदियो। किनकि कहिलेकाहीँ मानिसलाई सत्यभन्दा पनि अधुरो कुरा बढी डर लाग्छ। यता रोमा भने आफ्नै सङ्घर्षमा व्यस्त थिइन्। बिहान सबेरै उठ्ने, छोरीलाई तयार पार्ने, सासू ससुराको हेरचाह गर्ने, खेतबारीको काम गर्ने, घर सम्हाल्ने र राति सबै सुतिसकेपछि मोबाइल हातमा लिएर विक्रमको फोन पर्खिने। तर केही दिनदेखि उनले एउटा परिवर्तन महसुस गरिरहेकी थिइन्। पहिले विक्रम आफै फोन गर्थ्यो, घन्टौँ कुरा गर्थ्यो, छोरीसँग हाँस्दै बोल्थ्यो। अब फोन छोटो हुन थालेका थिए, बोलीमा चिसोपन बढ्न थालेको थियो र मौनता लामो हुँदै गइरहेको थियो। एक रात रोमाले साहस जुटाइन्, फोनमा बिस्तारै सोधिन्, तपाईँ मसँग रिसाउनु भएको हो? विक्रम केही क्षण मौन रह्यो। होइन। उत्तर छोटो थियो, तर त्यो उत्तरमा पहिलेको न्यानोपन थिएन। रोमाले फेरि सोधिन्, त्यसो भए पहिले जस्तो कुरा किन गर्नुहुन्न? विक्रमले गहिरो सास फेर्यो। काम धेरै छ, यति मात्र भन्यो। रोमाले थप केही भनिनन्, किनकि मायामा कहिलेकाहीँ जबरजस्ती उत्तर खोजिँदैन, उत्तर आफै फर्केर आउला भन्ने आश गरिन्छ। तर उनलाई थाहा थिएन, त्यो मौनता अब सामान्य मौनता रहेन। यो उनीहरूको सम्बन्धको सबैभन्दा कठिन मोड बन्न पुगेको थियो। केही सातापछि विक्रमले अचानक नेपाल फर्किने निर्णय गर्यो। उसले कसैलाई केही बताएन, रोमालाई पनि बताएन। उसको मनमा एउटै कुरा थियो, अब सबै कुरा आफ्नै आँखाले हेर्छु, किनकि विश्वासले शान्ति दिन्छ, तर शङ्काले मानिसलाई सत्यभन्दा पनि पहिले फैसला गर्न बाध्य बनाइदिन्छ। लामो यात्रापछि विक्रम नेपाल आइपुग्यो, तर ऊ सिधै घर गएन। ऊ गाउँ नजिकैको एउटा होटलमा बस्यो। उसको उद्देश्य एउटै थियो, पहिले सत्य बुझ्ने, त्यसपछि मात्र घरको ढोका खोल्ने। विक्रम गाउँ नजिकैको त्यो सानो होटलको कोठामा रातभरि सुत्न सकेन। उसको मनमा एउटै निर्णय थियो, आज सबै कुरा आफ्नै आँखाले हेर्छु। बिहान सबेरै उसले साधारण लुगा लगायो, टोपीले अनुहार छोप्यो र बिस्तारै गाउँतर्फ लाग्यो। धेरै पछि ऊ आफ्नै गाउँको बाटोमा हिँडिरहेको थियो, त्यही बाटो जहाँबाट ऊ हजारौं सपना बोकेर विदेश गएको थियो। त्यही खोल्सो, त्यही चौतारी, त्यही बारी, सबै उस्तै थिए। फरक यति मात्र थियो, पहिले उसको मनमा आशा थियो, आज शंका थियो। उता रोमा घरको आँगनमा थिइन्। सासूको लागि औषधि तयार पार्दै थिइन्। छोरी विद्यालय गइसकेकी थिइन्। घरको काम सकिएपछि उनले एउटा झोला उठाइन् र गाउँको स्वास्थ्य चौकीतर्फ हिँडिन्। टाढैबाट विक्रमले त्यो दृश्य देखिरहेको थियो। उसले सोच्यो, रोमा कहाँ जाँदैछिन्? ऊ पनि केही दूरी कायम गर्दै रोमाको पछि पछि लाग्यो। स्वास्थ्य चौकी पुगेर रोमाले औषधि लिइन्।
त्यसपछि फर्किने क्रममा बाटोमै गाउँका एकजना परिचित पुरुषसँग उनको भेट भयो। उनले मुस्कुराउँदै सोधे, बुवाको स्वास्थ्य अहिले कस्तो छ? रोमाले बिस्तारै उत्तर दिइन्, अहिले अलि सुधार छ। डाक्टरले औषधि नियमित खान भन्नुभएको छ। दुवै केही बेर त्यही विषयमा कुरा गरिरहे। टाढाबाट त्यो दृश्य विक्रमले पनि देखिरहेको थियो, तर उसले उनीहरूको कुरा सुन्न सकेन। उसले केवल उनीहरू कुरा गरिरहेको दृश्य मात्र देख्यो। त्यो दृश्य उसको मनमा पहिलेदेखि बसेको शङ्कासँग जोडियो र उसले आफू खुसी एउटा निष्कर्ष निकाल्यो। साथीहरू, आँखाले देखेका हरेक दृश्य सत्य हुँदैनन्, किनकि दृश्यभन्दा ठूलो कुरा त्यसको सन्दर्भ हुन्छ। सन्दर्भ नबुझी गरिएको निर्णय प्राय गलत हुन्छ। विक्रमको मन अब शान्त रहेन। ऊ रिस, पीडा र भ्रमले भरियो। उसले आफूलाई भन्यो, गाउँलेहरूले भनेको कुरा सायद गलत थिएन, तर उसले एकपटक पनि रोमासँग सोध्ने प्रयास गरेन, एकपटक पनि सत्य बुझ्ने धैर्य गरेन। त्यही साँझ विक्रमले आफ्नो एउटा पुरानो साथीलाई भेट्यो। साथीले उसलाई देखेर अचम्म मान्यो, अरे त कहिले आइपुगिस्? विक्रमले बिस्तारै भन्यो, आज बिहान। घर गइस्? उसले टाउको हल्लायो, अहिलेसम्म गएको छैन। साथी केही छक्क पर्यो, तर विक्रमको अनुहार हेरेपछि उसले थप प्रश्न सोधेन। त्यो रात विक्रमले एउटा निर्णय गर्यो। अब ऊ सिधै घर जाने थियो, तर त्यो घर फर्किने कदम परिवारलाई जोड्न होइन, तोड्नतर्फ बढिरहेको थियो। भोलिपल्ट बिहान विक्रम धेरै बेरसम्म गाउँको डाँडामाथि उभिएर आफ्नै घरतिर हेरिरह्यो। त्यो सानो घर जहाँबाट ऊ सपनाको खोजीमा प्रदेश गएको थियो, त्यही घर जहाँ उसले आफ्नो छोरीलाई काखमा खेलाएको थियो र त्यही घर जहाँ रोमा उसलाई पर्खिरहेकी थिइन्। उसले गहिरो सास फेर्यो र बिस्तारै घरतर्फ पाइला बढायो। आँगनमा पस्न साथ घरको कुकुरले उसलाई चिने झैँ पुच्छर हल्लाउन थाल्यो। त्यसको भुकाइ सुनेर रोमा भान्साबाट हतारिँदै बाहिर आइन्। ढोकामा विक्रमलाई देख्ने बित्तिकै उनी केही क्षण अचम्म भइन्। सायद आफ्नै आँखालाई विश्वास गर्न सकिरहेकी थिएनन्। अर्को क्षण उनको अनुहारभरि खुसी फैलियो। तपाईँ? यति मात्र भन्न सकिन्। रोमा दौड्दै अगाडि बढिन्, तर विक्रम भने त्यहीँ स्थिर उभिरह्यो। न मुस्कान, न खुसी, न कुनै आत्मीयता। रोमाको पाइला एकाएक रोकियो। उनले विक्रमको अनुहार ध्यान दिएर हेरिन्। आज त्यो अनुहारमा केही हराएको थियो। त्यही बेला भित्रबाट सानी छोरी दौड्दै बाहिर आइन्। बाबा! उनी हाँस्दै विक्रमको काखमा चढ्न खोजिन्। विक्रमले छोरीलाई काखमा त उठायो, तर उसको मनमा चलिरहेको आँधीले त्यो खुसी पनि अधुरो बनाइदियो। छोरीले उत्साहित हुँदै भनिन्, बाबा, तपाईँले चक्लेट ल्याइदिनु भएको छ? विक्रमले जबरजस्ती मुस्कुराउने प्रयास गर्यो, ल्याइदिएको छु। उसले झोलाबाट चक्लेट निकालेर छोरीलाई हातमा राखिदियो। छोरी खुसीले उफ्रिँदै भित्र दौडिन्। आँगनमा अब विक्रम र रोमा मात्र बाँकी थिए। केही क्षण दुवै मौन रहे। त्यसपछि रोमाले बिस्तारै सोधिन्, आउने कुरा किन गर्नु भएन? विक्रमको उत्तर छोटो थियो, आउन मन लाग्यो। रोमाले फेरि सोधिन्, यात्रा ठिक भयो? ठिक भयो। खाना खानुभएको छ? छैन। तर यी सबै उत्तरहरूमा पहिलेको आत्मीयता हराइरहेको थियो। रोमाले मनभित्र अनेक प्रश्न दबाइन्। उनलाई लाग्यो, सायद कामको थकाइले होला, सायद विदेशको दुःखले उहाँ बदलिनु भएको होला। उनी चुपचाप भान्सातिर लागिन्। विक्रम भने आँगनमै उभिएर घरभित्र नजर दौडाइरह्यो, मानौ ऊ कुनै प्रमाण खोजिरहेको थियो। साथीहरू, जब मनमा विश्वास बाँकी रहँदैन त्यतिबेला आफ्नै घर पनि अपरिचित लाग्न थाल्छ। आफ्नै मानिसको मुस्कान पनि अभिनय जस्तो देखिन थाल्छ र शङ्काले भरिएको मनले सत्य होइन, आफूले विश्वास गर्न चाहेको कुरा मात्र देख्छ। त्यो दिन घरमा सबै सँगै बसेर खाना खाए, तर एउटै थालको न्यानोपनमा पनि पहिलेको जस्तो आत्मीयता थिएन। रोमाले धेरै पटक विक्रमतर्फ हेरिन्, तर विक्रमले एकपटक पनि उनको आँखामा आँखा जुधाएनन्। उनीहरू दुवै एउटै घरमा थिए, तर मनको दूरीले भने पहिल्यै धेरै टाढा पुगिसकेका थिए। त्यो रात घरका सबैजना सुतिसकेका थिए। आँगनमा चन्द्रमाको मधुरो उज्यालो फैलिएको थियो। टाढा कतै झ्याउकिरीको आवाज सुनिन्थ्यो, तर त्यो घरभित्र भने एउटा मौनता थियो, जसले कुनै ठूलो आँधी आउँदैछ भन्ने सङ्केत गरिरहेको थियो। रोमाले बिस्तारै कोठाको ढोका बन्द गरिन्। विक्रम झ्यालबाट बाहिर हेरिरहेको थियो। उनी नजिकै पुगिन्। केही क्षण चुपचाप उभिन्।
त्यसपछि साहस जुटाइन् र सोधिन्, तपाईँ आज दिनभरि धेरै चुप लाग्नुभयो, के मबाट कुनै गल्ती भयो? विक्रमले तुरुन्तै उत्तर दिएन। ऊ केही बेरसम्म बाहिरै हेरिरह्यो अनि बिस्तारै फर्केर रोमातिर हेर्दै भन्यो, रोमा, म तिमीलाई एउटा प्रश्न सोध्छु, तर मलाई सत्य उत्तर चाहिन्छ। रोमा छक्क परिन्। मैले कहिले तपाईँलाई झुट बोलेकी छु र? विक्रमको स्वर गम्भीर बन्यो। म विदेशमा भएको बेला तिमी कससँग भेट्थ्यौ? यो प्रश्न सुन्न साथ रोमा केही क्षण निशब्द भइन्। उनलाई लाग्यो सायद आफूले ठिकसँग सुनेकी छैनन्। के भन्नुभयो? विक्रमले फेरि दोहोऱ्यायो, मैले सोधेको कुरा स्पष्ट छ, उत्तर देऊ। रोमाका आँखामा पीडा झल्कियो। मैले बुझिनँ, तपाईँ किन यस्तो प्रश्न सोध्दै हुनुहुन्छ? विक्रमले गहिरो सास फेर्यो। गाउँमा धेरै कुरा सुनियो, मैले आफ्नै आँखाले पनि केही देखेँ। अब म सत्य जान्न चाहन्छु रोमा। रोमाले केही क्षण आँखा बन्द गरिन्। अब उनले सबै कुरा बुझिन्। यी केही महिनादेखि विक्रम किन बदलिँदै गएका थिए, आज त्यसको कारण स्पष्ट भयो। उनी शान्त स्वरमा बोलिन्, यदि तपाईँले मेरो विश्वास गर्नुभएको छैन भने मेरो उत्तरले पनि तपाईँको मन बदलिने छैन। विक्रमको स्वर अझ कडा बन्यो। यसको अर्थ गाउँलेहरूले भनेको कुरा सत्य हो। रोमाको मुटु एकाएक चसक्क दुख्यो। उनले विक्रमको आँखामा हेर्दै भनिन्, तपाईँले मेरो चरित्रमाथि शंका गर्नुभयो? यति वर्षको हाम्रो सम्बन्धको मूल्य अरू मानिसको कुराभन्दा पनि कम रहेछ। कोठाभित्र फेरि मौनता छायो। यो मौनता रिसको थिएन, यो टुट्दै गएको विश्वासको मौनता थियो। साथीहरू, सम्बन्धमा लागेको चोट शरीरको घाउ जस्तो हुँदैन। शरीरको घाउ समयले निको पार्छ, तर विश्वासमा परेको घाउ समयले पनि सधैँ निको पार्न सक्दैन। रोमाले बिस्तारै आँसु पुछिन् र केवल एउटा वाक्य भनिन्, आज तपाईँले मेरो कुरामा विश्वास गर्नु भएन। भोलि सायद सत्यले तपाईँलाई विश्वास दिलाउनेछ, तर त्यति बेलासम्म धेरै ढिलो भइसकेको हुन सक्छ। विक्रम केही बोलेन। उसको मनमा अझै पनि माया र शङ्का बीचको युद्ध चलिरहेको थियो। तर त्यो रात उसले फेरि पनि मायाभन्दा शङ्काको आवाज सुन्यो र यही निर्णयले अब उनीहरूको जीवनलाई अदालतको ढोकासम्म पुर्याउने थियो। त्यो रातको कुराकानीपछि एउटै घरभित्र बसेका दुईजना मानिस मनले भने धेरै टाढा पुगिसकेका थिए। पहिले जहाँ एउटै नजरले मनको कुरा बुझिन्थ्यो, आज त्यही घरमा शब्दहरू पनि अपरिचित भएका छन्। भोलिपल्ट बिहान रोमा सधैँझैँ सबेरै उठिन्, भान्सामा चिया बनाइन्, सबैका लागि खाना तयार गरिन्। तर आज उनको अनुहारमा मुस्कान थिएन। आँखाले रातभरि ननिदाएको प्रमाण दिइरहेका थिए। विक्रम पनि चुपचाप बाहिरको आँगनमा बसिरहेको थियो। रोमाले चिया उनको अगाडि राखिन्। पहिले जस्तै केही बोलिनन्। विक्रमले पनि धन्यवादसम्म भनेन। त्यो मौनताले घरका बुबा आमा पनि असहज भएका थिए। उनीहरूलाई थाहा थियो केही न केही अवश्य भएको छ, तर के भएको हो त्यो कसैले बुझ्न सकेनन्। त्यो दिन दिउँसो विक्रम एक्लै गाउँतिर निस्कियो। ऊ केही मानिसहरूसँग भेट्यो। कसैले स्पष्ट केही भनेनन्, तर अधुरा कुरा, सङ्केत र अनुमानहरू भने धेरै सुनाए। कसैले भन्यो, हामीले त केही देखेका छैनौँ। अर्कोले थप्यो, तर गाउँमा धेरै कुरा चलेको थियो। साथीहरू, अफवाहको सबैभन्दा ठूलो शक्ति यही हुन्छ। त्यो कहिले पुरा सत्य हुँदैन, तर पुरा झुट पनि हुँदैन र यही अधुरोपनले मानिसलाई सबैभन्दा धेरै भ्रमित बनाउँछ। साँझ घर फर्किएपछि विक्रमले अन्तिम निर्णय गरिसकेको थियो। उसले रोमातर्फ हेर्दै शान्त स्वरमा भन्यो, हामी अब यसरी सँगै बस्न सक्दैनौँ। रोमा स्तब्ध भइन्। तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? विक्रमले गहिरो सास फेर्यो। हामी सम्बन्ध विच्छेद गरौँ। यो शब्द सुन्नासाथ रोमालाई लाग्यो मानौ समय एकाएक रोकियो। उनले विक्रमको अनुहारतिर हेरिन्। सायद यो कुनै मजाक हो कि भन्ने आशा थियो, तर विक्रमको अनुहार गम्भीर थियो। रोमाको स्वर काँप्यो। तपाईँ यो कुरा साँच्चै भन्दै हुनुहुन्छ? यति वर्षको हाम्रो सम्बन्ध यति सजिलै समाप्त गर्न चाहनुहुन्छ? विक्रमले आँखा झुकायो, तर उसले आफ्नो निर्णय फेरेन। रोमाले बिस्तारै भनिन्, यदि मैले कुनै गल्ती गरेकी छु भने त्यो प्रमाण देखाइदिनुहोस्, म सजाय स्वीकार गर्छु। तर मैले नगरेको गल्तीको आरोप म कसरी स्वीकार गरौँ? विक्रमसँग कुनै प्रमाण थिएन। थिए त केवल अरूका कुरा र आफ्नै मनमा हुर्किरहेको शंका। तर त्यो बेला उसलाई शंका नै सत्य लागिरहेको थियो। केही दिनपछि सम्बन्ध विच्छेदको निवेदन तयार भयो। अदालत जाने दिन पनि तय भयो। घरको वातावरण पहिलेभन्दा झन भारी बन्यो। सबै एउटै घरमा थिए, तर अब उनीहरूले भविष्यका सपना देख्न छोडिसकेका थिए, किनकि अब उनीहरूको अगाडि एउटा अदालत थियो र एउटा हस्ताक्षर, जसले उनीहरूको जीवनलाई दुई भागमा बाँड्न लागेको थियो। समयले कसैको प्रतीक्षा गर्दैन। हेर्दा हेर्दै त्यो दिन पनि आयो, जुन दिन दुवैले कहिले देख्न नचाहेको भविष्य उनीहरूको सामु उभिएको थियो। बिहानको समय थियो। जिल्ला अदालतको परिसरमा मानिसहरूको भिड थियो। कोही आफ्नो न्याय खोज्न आएका थिए, कोही आफ्नो अधिकारका लागि लडिरहेका थिए र त्यही भिडको एउटा कुनामा विक्रम र रोमा चुपचाप उभिएका थिए। दुवैसँग शब्द थिए, तर बोल्ने साहस थिएन। उनीहरू एउटै बाटो हुँदै अदालतसम्म पुगे, तर पहिले जस्तो एकअर्काको साथमा होइन, आआफ्नो मौनतासँग। रोमाले एकपटक विक्रमतिर हेरिन्। सायद अहिले पनि उहाँले आफ्नो निर्णय बदल्नुहुन्छ कि भन्ने आशा बाँकी थियो, तर विक्रमको अनुहारमा कुनै भाव देखिएन। केही बेरपछि उनीहरूको पालो आयो। उनीहरू अदालतको इजलासमा प्रवेश गरे। न्यायाधीशले आवश्यक कागजात हेर्नुभयो, दुवैतर्फ एकपटक नजर लगाउनुभयो र शान्त स्वरमा सोध्नुभयो, तपाईँहरू दुवैले यो निर्णय राम्रोसँग सोचेर गर्नुभएको हो? केही क्षणसम्म कोठाभित्र पूर्ण मौनता छायो। त्यो मौनतामा वर्षौंको माया थियो, सँगै बिताएका दिनहरू थिए, असंख्य सम्झनाहरू थिए र एउटी सानी छोरीको भविष्य पनि थियो। रोमाका आँखाबाट आँसु बिस्तारै झर्न थाले। उनी बोल्न चाहन्थिन्, सबै कुरा स्पष्ट पार्न चाहन्थिन्, तर जब विश्वास नै हराइसकेको हुन्छ, त्यहाँ शब्दहरूको शक्ति पनि कमजोर हुन्छ। न्यायाधीशले फेरि सोध्नुभयो, अहिले पनि तपाईँहरू चाहनुहुन्छ भने एकअर्कासँग खुलेर कुरा गर्न सक्नुहुन्छ। कहिलेकाहीँ एउटा स्पष्ट संवादले वर्षौंको सम्बन्ध बचाउन सक्छ। रोमाले आशाले भरिएका नजरले विक्रमतर्फ हेरिन्, तर विक्रमको मन अझै पनि शङ्काको बादलले ढाकिएको थियो। उसले बिस्तारै भन्यो, मेरो निर्णय बदलिँदैन। यति शब्दले रोमाको अन्तिम आशा पनि टुट्यो। केही बेरपछि सम्बन्ध विच्छेद सम्बन्धी कागजात उनीहरूको हात अगाडि राखियो। त्यो कागज सामान्य कागज थिएन। त्यसमा उनीहरूको भविष्य लेखिएको थियो। वर्षौंको विश्वास त्यसैमा अडिएको थियो। विक्रमले कलम उठायो। केही क्षण उसको हात रोकियो। उसको आँखा अगाडि धेरै दृश्यहरू एकपछि अर्को गर्दै आए। पहिलो भेट, विवाहको दिन, छोरीको जन्म र बस पार्कमा भएको विदाई। तर अर्को क्षण शङ्काले फेरि उसको मन जित्यो। उसले कागजमा आफ्नो नाम लेखिदियो, एउटा हस्ताक्षर गरिदियो। रोमाले काँपिरहेको हातले त्यो कागज उठाइन्, आँसु पुछिन् र मनमा नै बिस्तारै भनिन्, आज तपाईँले सम्बन्धमा होइन, मेरो निर्दोषितामाथि हस्ताक्षर गर्नुभयो। त्यसपछि उनले पनि काँपिरहेको हातले आफ्नो हस्ताक्षर गरिन्। त्यो एउटा हस्ताक्षर केवल एउटा कानुनी प्रक्रिया थिएन। त्यो एउटा परिवार टुटेको क्षण थियो, एउटी छोरीको बाल्यकाल बदलिएको क्षण थियो र दुईवटा जीवन दुई फरक बाटोमा छुट्टिएको क्षण थियो। साथीहरू, क्रोधमा गरिएको निर्णय र शङ्कामा गरिएको विश्वास दुवैले अन्त्यमा पछुतो मात्र छोड्छन्। त्यसैले जीवनमा कुनै पनि सम्बन्ध समाप्त गर्नु अघि एउटै कुरा सम्झनुहोस्, सत्य सुन्न समय लाग्न सक्छ, तर गलत निर्णय गर्न एक क्षण मात्र पर्याप्त हुन्छ। आज एउटा हस्ताक्षर त भयो, तर कथा यहीँ समाप्त भएको छैन, किनकि कतिपय सत्यहरू निर्णय भएपछि मात्र बाहिर आउँछन् र कतिपय पछुतो समय फर्काउन नसकिने बेला मात्र सुरु हुन्छ। यदि तपाईँलाई एउटा हस्ताक्षरको मूल्यको यो तेस्रो भाग मन पर्यो भने कृपया लाइक र सेयर गर्न नभुल्नुहोस्। यदि तपाईँ एफो संसार च्यानलमा नयाँ हुनुहुन्छ भने यस्ता मन छुने र जीवनसँग जोडिएका कथाहरू नियमित सुन्न सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्न नभुल्नुहोस्। यो भाग तपाईँलाई कस्तो लाग्यो? आफ्ना सल्लाह सुझाव र प्रतिक्रिया तल कमेन्टमा अवश्य लेख्नुहोस्। भाग 4 मा हामी सुन्नेछौँ, सम्बन्ध विच्छेदपछि विक्रम र रोमा आआफ्नो बाटोमा हिँड्न बाध्य हुन्छन्, तर सबैभन्दा ठूलो सजाय कसले भोग्छ? विक्रमले, रोमाले कि उनकी निर्दोष सानी छोरीले?
यही प्रश्नको उत्तर खोज्दै हामी फेरि भेट्नेछौँ भाग 4मा।